माटोले खोजेको, यहाँको हावाले खोजेको, यहाँका बिरुवा र रुखहरूले खोजेको के चिज हो वास्तवमा? त्यो एउटा साहित्यकारले त्यो विभिन्न किसिमका वाचकहरू विभिन्न विधामा वाचक गर्नुभएको छ, मुक्तक, त्यस्तै अन्य अन्य कुराहरू थुप्रैबाट तपाईँहरूले यहाँहरूले सम्बोधन गर्नुभएको छ। म यहाँहरूप्रति सिङ्गो रामपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु कि म त्यस्तो साहित्यकार त होइन, तर मलाई मनपर्छ। यसले सायद मन नपर्ने कोही पनि होइन। मुक्तक, कथा, साहित्य, गीत यी सबै चाहिँ एउटा जनताको भावनाभित्र बसेर अति नै छिटो प्रभावित पार्ने कलाहरू हुन्, जुन चाहिँ कला र गलाको माध्यमबाट समाजमा थुप्रै परिवर्तनहरू सम्भव छ। अहिले कुरा उठ्यो, नेताका यस्ता भाषणले सायद समाजमा परिवर्तन भन्दा तपाईँहरूको यी साहित्यिक भावनाहरू, तपाईँहरूको विशुद्ध स्वभावहरूले समाजमा थुप्रै परिवर्तनहरू ल्याएको हुन्छ। तथापि म यहाँको एउटा नगर प्रमुखको हैसियतले केही केही कुराहरू बोल्नुपर्छ र के बोल्दो रहेछ भनेर सुन्ने कता कति चाहना पनि हुन्छ। म थोरै कुराहरू मात्रै यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। मैले यहाँ सुने यहाँहरूले जुन जुन कुराहरू उठाउनुभयो तपाईँहरूको विभिन्न लयमा, विभिन्न शब्दहरूमा जति पनि सुने, अलमोस्ट यो काली गण्डकी र यहाँको यो प्राकृतिक साधन स्रोतहरूको संरक्षणको विषयमा यहाँलाई बडो चिन्ता लागेछ। यो जति हामी यहाँ नगरवासीहरू जुन काली गण्डकी तटीय क्षेत्रमा बस्ने जनताहरूलाई भन्दा अझै तपाईँहरू काठमाडौँ, पोखरा, तनहुँका थुप्रै साथीहरू, विभिन्न विद्वत वर्गहरू यहाँ देखेको छु, तपाईँहरूले त्यति चिन्ता लिनुभयो। साँच्चै यो सबैको एउटा चाहिँ गहना हो। आफ्नो ठाउँमा भएका प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नु, त्यसको सम्वर्धन गर्नु, त्यसको लागि आवश्यक पर्ने पहल गर्नु त्यो स्थानीय अथवा सम्बन्धित जसले चाहिँ त्यसको प्रयोग गरिरहेको छ त्यो स्वाभाविक हो। हामी बोलिराखेका छौँ यो कालीगण्डकीको विषयमा हामीलाई बडो चिन्ता छ। म त्यही विषयमा मात्रै अलिकति कुरा राख्न चाहेँ। तपाईँहरूको धेरै यहाँ अहिले तपाईँहरूको चासो चिन्ताको कुरा पनि त्यही मैले सुने। यो कालीगण्डकी नदीको महत्त्व महिमाको विषयमा आज धेरै ठाउँहरूमा कुरा उठेको छ। नेपालका कुना कुनामा यसको चर्चा भएको छ। साँच्चै हामीलाई पीडा छ, त्यति नै चिन्ता पनि छ। यो कालीगण्डकी नदीको महत्त्व वास्तवमा विश्वको एउटा मात्रै नदी, शालिग्रामको शिला पाउने नदी र संसारकै सबैभन्दा अग्लो खोज बनाएर बगेकी नदी कालीगण्डकीको महत्त्व हामीले बुझाउन जरुरी छ, बुझ्न जरुरी छ। यो नदी भएन भने हामीहरूको हिन्दूको संस्कार, हिन्दुत्वको चाहिँ मतलब एउटा संस्कार सायद हराउने हो कि। यहाँका यी भौगोलिक चाहिँ हराभरा प्राकृतिक सुन्दरता कतै लोप भएर जाने हो कि, बडो चिन्ता छ। त्यही भएर मैले हरेक ठाउँमा कुरा उठाउने गरेको छु। जुन ठाउँमा म बोल्ने अवसर पाउँछु, जहाँ जहाँ प्रसङ्गहरू निस्किन्छ त्यो ठाउँमा स्वाभाविक रूपबाट म यहाँ नगरको एउटा प्रमुखको हैसियत र कालीगण्डकी तटीयको बासिन्दाको हैसियतले मैले यो कुराहरू उठाउने गरेको छु। हामी राकम कर्णाली पुग्यौँ, यही कालीगण्डकीको महिमाको विषयमा बोल्यौँ। हामी नारायणघाट पुग्यौँ, यही कालीगण्डकीको महत्त्वको विषयमा त्यहाँ कुरा उठायौँ र हरेक ठाउँमा चाहे त्यो टेलिभिजनमा होस्, चाहे कुनै सञ्चार माध्यममा आफूले एउटा अवसर पाउँदा त्यसको महत्त्वको विषयमा हामीले बोलेका छौँ। आज सुनिएको छ कालीगण्डकी नदीलाई डाइभर्सन गरेर रामदेवदेखि करिब करिब 1.5 किलोमिटरबाट 23 किलोमिटरको डिस्टेन्समा 9 मिटर डायमिटरको एउटा चाहिँ सुरुङ बनाएर काली नदीलाई लान खोजिँदैछ। त्यहाँबाट तिनौमा खसालेर त्यहाँका नदीमा मिसाउने र केही भूभागहरूमा सिँचाइ गरेर जलविद्युत निकाल्ने नाममा काली गण्डकीको पानीलाई डाइभर्सन गरेर लान खोजिँदैछ। यो कतिको उचित कुरा हो? हामीहरू रामदेखि तलसम्म बस्ने 10वटा पालिकाका साथीहरू छौँ, काली गण्डकी तटीमा बस्ने साथीहरू। यहाँका जनताहरूसँग, यहाँका जनप्रतिनिधिहरूसँग कसैलाई सोधिएको छैन। त्यो उहाँहरूको अधिकारको कुरा हो कि होइन? त्यसले त्यो अधिकार दिन्छ कि दिँदैन? स्थानीय जो चाहिँ प्रभावित क्षेत्रमा बस्ने मान्छेहरूसँग कुनै सम्झौता नगरिकन, कुनै सल्लाह र सुझाव नलिकन एकाएक चाहिँ मतलब एउटा राजनीतिक दम्बको भरमा, शक्तिको भरमा यहाँका जनतालाई उजाड बनाएर काली गण्डकीलाई बग्याउन पाइन्छ कि पाइँदैन? हामीले भनेका छौँ यहाँका थुप्रै कुराहरू हुन्छन्। यहाँका जनताहरू जो चाहिँ तल्लो भेगमा बस्ने यस्ता पब्लिक एसेसमेन्टका कुराहरू हुन्छन्, पोलिसी एसेसमेन्टका कुरा हुन्छन्, इको सिस्टमका कुराहरू हुन्छन्। यसले कति प्रभाव पार्छ भन्ने कुरा त्यहाँ देखाएको हुन्छ। त्यसले गर्दा यहाँका जनताहरूलाई नसोधिकन कुनै एउटा राजनीतिक गर्ने नाउँमा कुनै चाहिँ मतलब एउटा जनतालाई प्रभाव पार्ने नाउँमा कालीगण्डकी डाइभर्सन गर्ने कुराहरू तराईका केही साथीहरू, तराईका केही नेताहरू बोल्दै हुनुहुन्छ। त्यहाँ सबै खाले नेताहरू एकजुट भएर बोल्नु भएको छ। हामीले भनेका छौँ त्यहाँ यो पार्टी त्यो पार्टी भन्ने छैन। तर हामीहरू चिन्ताको कुरा के छ भने म यही ठाउँबाट बस्दा, यही गण्डकीको तटमा बस्ने एउटा जनप्रतिनिधि म बोल्दै गर्दा मैले कालीगण्डकीको नदीलाई डाइभर्सन गरेर लान हुँदैन भनेर म बोल्दै गरेको हुन्छु। कहीँ कतै यही कालीगण्डकीको तटीय क्षेत्रमा बस्ने जनप्रतिनिधिहरू, तपाईँ हामीले चुनेर पठाएका नेताहरू, कालीगण्डकीको महत्त्व के छ, कालीगण्डकीको कुनै हामीले प्रयोग गर्न सकेनौँ, यसलाई चाहिँ कहीँ कतै एउटा कुनै कुनै चाहिँ पर्वमा नुहाउने काम र मान्छेलाई चाहिँ मर्दाखेरि एउटा नदीमा लगेर जलाउने कामभन्दा अरू केही पनि भएन। त्यसले गर्दा यसको प्रयोगमा ल्याउनभन्दा यो कालीगण्डकी डाइभर्सन दिँदा ठिक हुन्छ कि अथवा यसलाई प्रयोगमा बढी मात्रामा प्रयोगमा ल्याउनुपर्छ कि भन्ने कुरा पनि हो। तर हामी यो ठाउँमा बस्ने नेताहरू अथवा जनप्रतिनिधि साथीहरू कुनै चाहिँ नवलपरासी, कुनै चाहिँ तराईका नेताहरू बोल्ने जस्तो भाषण गर्न उचित हुँदैन। हामीले थुप्रैचोटि चुनेर पठाएका जनप्रतिनिधि साथीहरू यही कालीगण्डकी तटीय क्षेत्रमा बस्नु भएको छ र उहाँहरूले जनतासँग क्वेसन गर्ने समय होइन। कुनै एउटा जनप्रतिनिधि हिजो हामी बल्ल चुनिएर आएका जनप्रतिनिधिसँग तिमीहरूले यहाँ योजना के बनायो, पानीको कुन मात्रामा प्रयोग गर्यौ भनेर चाहिँ नवलपरासीका नेताहरू बोल्ने शब्द यहाँ कालीगण्डकीको तटमा बस्ने नेताहरूले बोल्न उचित हुँदैन। मलाई लाग्छ उहाँहरू बोल्ने कुरा के हो भनेदेखि हामी यहाँको पानीहरू बढी मात्रामा प्रयोग गर्दैछौँ, यहीँबाट जलविद्युत निकाल्दैछौँ, यहाँका थुप्रै सिँचाइ गर्ने टारहरू हामीसँग छौँ, हजारौँ हेक्टर जमिनहरू चाहिँ यहाँ यो ठाउँमा छ, हामी यो ठाउँमा यसरी प्रयोग गर्दैछौँ, त्यसले गर्दा तपाईँहरूले लान पाउन्न भनेर चाहिँ बोल्ने भाषा बोल्नभन्दा उहाँहरूले चाहिँ तपाईँहरूले केमा प्रयोग गर्नुभयो, यसको सदुपयोग भएन, त्यसले गर्दा छोडिदिनुपर्छ भन्ने जस्ता यहीँका जनप्रतिनिधि साथीहरू बोल्दै गर्दा मलाई बडो दुःख लागेको छ। मैले अनुरोध गरेको छु, तराईका नेताहरू सबै एउटै मञ्चमा बस्दै गर्दा हामी एकजुट छौँ, कालीगण्डकीको नदी हाम्रो चाहिँ तराईमा ल्याएर सिँचाइ र बिजुली निकाल्न हामी एकजुट छौँ भन्दै गर्दा यहाँका साथीहरू हामी एकजुट हुन सकेनौँ। यसले गर्दा यो बडो चिन्ता छ। यो हामी बिचको विभेदले गर्दा यहाँ कुनै राजनीतिक दलको उपल्लो दर्जाको चाहिँ दबाब र प्रभावमा पर्दा हामी यहाँ कतै पछाडि पर्ने हो कि यो चाहिँ रामपुर रमणीय सुन्दर यो प्राकृतिकले साथ दिएको यत्रो भूमि कतै मरुभूमिमा परिणत हुने त होइन, यो चिन्ता छ। त्यसैले गर्दा मैले अनुरोध गरेको छु, हामी राजनीतिक दबावमा नपरौँ। थुप्रै छन् नवलपरासीमा, थुप्रै नेताहरू छन्। म पनि कुनै एउटा राजनीतिक दलको झन्डा बोकेर विचार र आस्था लिएर यो ठाउँमा आएको हुँ। अरू साथीहरू पनि आफ्नो विचार र आस्था स्वाभाविक रूपबाट हुन्छ, लोकतन्त्रमा यो ठुलो कुरा होइन। तर हाम्रो भूगोलको लागि, हाम्रो यहाँको जनताको लागि हामी कुनै चाहिँ विभेदमा पर्न हुँदैन, हामी सबै एकजुट भएर लाग्नुपर्छ भनेर हामीले पटक पटक अनुरोध गरेका छौँ। तर कहीँ कतै भोलि मैले कुनै पद नपाउने हो कि, कुनै चाहिँ राजनीतिक विचारबाट चाहिँ म प्रभावमा नपर्दा अथवा त्यो विचारभन्दा अर्को बोल्दै गर्दा मलाई पार्टीले कुनै कारवाही गर्ने हो कि भन्ने चिन्ता छ। तर मैले भन्ने गरेको छु कि मलाई पनि कुनै त्यस्ता हाम्रा नेताहरूले जो चाहिँ उपल्लो दर्जामा ठुलो कुर्सीमा बस्ने नेताहरूले त कालीगण्डकीको विषयमा बोलिस् भने खबरदार भन्यो भनेदेखि मैले भन्ने गरेको छु, म राजनीतिकबाट सन्यास लिन्छु, तर कालीगण्डकीको नदीलाई यसलाई कतै बङ्ग्याउने प्रयास गर्यो भनेदेखि त्यसको लागि म ज्यानको आहुति दिन पनि तयार छु भन्ने कुरामा मैले विश्वास दिलाइराखेको छु। हरेक ठाउँमा म यो बोल्ने गरेको छु। त्यसले गर्दा मैले अनुरोध गरेको छु हाम्रा कालीगण्डकी तटका 10वटै पालिकाका सबै जनप्रतिनिधि साथीहरू, तपाईँहरू आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ यो कालीगण्डकी नदीलाई हामीले चाहिँ प्रयोगमा ल्याइराखेका छौँ, यसको महत्त्व र महिमा बुझेका छौँ। आज मैले त भनेको छु यो कालीगण्डकी नदी के को लागि प्रयोगमा ल्याउने भनेर कसरी जलविद्युत बन्ला, कसैले सिँचाइ बन्ला, मैले भनेको छु यो जस्ताको तस्तै बग्नुपर्छ। यो कुनै चाहिँ सिँचाइ गर्ने नदी होइन, कुनै यो जलविद्युत निकाल्ने नदी होइन, यो त धार्मिक संस्कारसँग जोडिएको नदी हो। यसले शालिग्राम बगाएर ल्याएकी छन् यो नदीले। त्यसले गर्दा यसलाई जस्ताको तस्तै बग्न दिनुपर्छ। हामीले यो प्रयोगमा ल्याउन सकिएन भनेर यसलाई लैजा भनेर दिने होइन। हामीले केही दिन खोजेका छौँ। हामीले चाहिँ हजार लिएर करोड दिन खोजेका छौँ, अरब दिन खोजेका छौँ भनेदेखि यो पनि हाम्रो लागि मान्य हुँदैन। यो नदी जस्ताको तस्तै बग्नुपर्छ, किनभने हाम्रो संस्कारसँग जोडिएको छ। हामीले देखेका छौँ हरिद्वार जाँदाखेरि एउटा गङ्गा नदी हेर्नुहोस् त, साँझमा चाहिँ त्यहाँ आरती बाल्दा, दिव्य आरती बाल्दा त्यहाँ स्वर्गीय अनुभूति हुन्छ त्यहाँ। आज यो नदीलाई पनि हामीले त्यही किसिमबाट बग्न दियो भनेदेखि हामी त्यही हुन्छौँ। आज नदी भएन भने आज चाहिँ मान्छे मर्ने नाउँमा के गण्डकी नदी भएको कारणले गर्दा त्यहाँ मान्छेको चाहिँ एउटा दाह संस्कार गर्न त्यहाँ लैन्छ। नदी भएकै कारणले गर्दा हामी त्यहाँ नुहाउन जाने हो। नदी नभए नुहाउन गइँदैन। नदी नभए त्यहाँ कुनै चाहिँ मतलब हाम्रा चाहिँ हाम्रो यो शरीर जो चाहिँ हामी यो संसारबाट बिदा भइसकेपछि पनि त्यहाँ लैन्थेन होला। त्यसैले गर्दा नदीको आफ्नै महत्त्व छ। त्यो नदी त्यहाँबाट बग्दै गर्दा त्यहाँबाट सिँचाइ गरेको देखिने मात्र होइन, त्यो नदी बगेको कारणले गर्दा यहाँको जङ्गल हरियो भएको छ। हाम्रो माथि डाँडामा भएको खोलामा पानी बगेको छ। यदि त्यो रामदीबाट बग्यो भनेदेखि यहाँ चाहिँ यसको चाहिँ अस्तित्व मेटिन्छ। यहाँका कुनै जङ्गल रुख बिरुवाहरू, कुनै चाहिँ खोला नालामा हुने पानीहरू चाहिँ मतलब हुँदैनन्। यही हो, त्यसको प्रयोग अप्रत्यक्ष रूपबाट हामीले भइराखेको छ। त्यसले गर्दा पनि हामीले यो धार्मिक संस्कारसँग जोडिएको नदीलाई हामीले कहीँ कतै बङ्गाउन लान दिँदो होइन, बिगार्न दिनु हुँदैन। यो मुक्तिनाथदेखि देवघाटसम्म त्यहाँ जस्ताको तस्तै बग्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यिनै कुराहरू हुन्, धेरै कुराहरू मैले भन्न जरुरी छैन। म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता टक्राउन चाहन्छु। यहाँहरूले जे रियालिटी देख्नुभयो, यहाँ जे जस्तो चाहिँ मैले अहिले भने, यहाँ भूगोलले जे मागेको छ त्यो कुरा तपाईँहरूले विभिन्न माध्यमबाट यहाँहरूले वाचन गर्नुभयो, त्यो वाचनबाट पनि हामी प्रभावित छौँ। यहाँहरूले दिएको सन्देश साँच्चैमा रामपुर नगरपालिकाले त्यसलाई मनन गर्नुपर्छ। यहाँहरूले दिएका सल्लाह सुझाव कथाबाट अथवा प्रवचनबाट अथवा मुक्तकबाट जेसुकैबाट गरे पनि त्यो कुरा अत्यन्तै चाहिँ मतलब राम्रो छ, हाम्रो लागि चाहिँ एउटा प्रेरणाको चाहिँ मतलब प्रेरणादायी छ।